युट्युबको बारेमा तपाईलाई जिरो नलेज छ, तपाईहरू फर्स्ट भिडियोबाटै भ्युज ल्याउन चाहनुहुन्छ। युट्युबको तपाई भिडियोको अगाडि क्यामेरा चाहिँ फेस गरिराख्नु भएको छैन, भोइस ओभरिङ गर्न तपाईले जानिराख्नु भएको छैन, तपाईले भिडियो एडिटिङ गर्न जानिराख्नु भएको छैन, तर पनि तपाई युट्युबको फर्स्ट भिडियोमै भ्युज ल्याउन चाहनुहुन्छ। के यो सम्भव छ त? सम्भव छ साथीहरू। साथीहरू, तपाईहरूले के एक्सपेक्टेसन गरिराख्नु भएको हुन्छ भने मैले युट्युबमा भिडियो अपलोड गरिसकेँ भन्दा पछि मेरो फर्स्ट भिडियोमै भ्युज आओस्। के यो सम्भव हो त? तपाई सुरुमै नयाँ हुनुहुन्छ, युट्युबको बारेमा तपाईलाई जिरो नलेज छ, यसको बारेमा तपाईलाई केही कुरा पनि थाहा छैन, ताकि तपाईले भिडियो कसरी अपलोड गर्ने, भिडियोलाई कसरी पब्लिस गर्ने, भिडियोको पब्लिस गर्ने टाइमिङ चाहिँ के हो, भिडियोको थम्बनेल चाहिँ कसरी बनाउने, तर पनि तपाईले के गरिराख्नु भएको छ एक्सपेक्टेसन भने युट्युबमा फर्स्ट भिडियोमा भ्युज ल्याउने। तर यो सम्भव त छ साथीहरू, तर हामीले हाम्रो गोल जुन लक्ष्य हो त्यो के हुनुपर्छ भने हामीले सुरुको युट्युब च्यानल बनाइसक्यो भन्दा चाहिँ 5 देखि 6 महिनासम्म हाम्रो गोल भनेको हामीले सिक्दै जाने हुनुपर्छ साथीहरू। यो तपाईले 5 देखि 6 महिनासम्म युट्युबमा रेगुलर अपडेट भएर तपाईले जुन पहिलो भिडियो बनाइराख्नु भएको छ त्यो भिडियोभन्दा सेकेन्डको भिडियो अझै राम्रो बनोस्, तपाईले चाहिँ यो तपाईले आफ्नो एकदम लक्ष्य गोल यो राख्नुपर्ने हुन्छ र अझ अर्को भिडियो बनाउँदाखेरि त्यो भिडियोभन्दा पनि अझै राम्रो बनोस्, अझै राम्रो जाओस्। के यतिले मात्रै पुग्ने हो त साथीहरू? यतिले मात्रै पुग्दैन। भिडियो मान्छेहरूले तपाईँको युट्युबमा हेर्ने के हो त? तपाईँको भिडियोको थम्बनेल हो साथीहरू। तपाईँको भिडियोको थम्बनेल चाहिँ हेरेर मात्रै तपाईँले त्यहाँ क्लिक गर्छन् अडियन्सहरूले। तपाईँको थम्बनेलमा त्यस्तो किसिमको कुनै कुरा नै छैन उनीहरूलाई आवश्यक पर्ने र तपाईँको थम्बनेल एकदम राम्रो छैन भने उनीहरूले त्यो भिडियोमा क्लिक नै गर्दैनन्। यदि तपाईँको थम्बनेल राम्रो भयो भने त्यो भिडियोमा क्लिक गरेरै छोडेर जान्छन् उनीहरूले, वाच गरेरै छोड्छन् साथीहरू। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। यदि तपाईँले सुरुको 5-6 महिनासम्मै यो प्रोसेस सिक्दै जाँदा तपाईँले हरेक दिनको नयाँ नयाँ आफ्नो भिडियोमा नयाँ नयाँ कुरा ल्याउँदै जाँदा गर्दा तपाईँ एक दिन न एक दिन 5-6 महिनाको बिचमै तपाईँ के हुनुहुनेछ त? सफल हुनुहुनेछ र युट्युबबाट तपाईँले धेरै कुरा सिक्नुहुनेछ र अरूलाई धेरै नलेज दिन सक्नुहुनेछ र त्यो 5-6 महिनाको पिरियडमा तपाईँ सक्सेसफुल हुनुहुनेछ र म यो लेखेरै दिन्छु साथीहरू तपाईँलाई। तपाईँले सुरुको 5-6 महिना सिक्नुहोला, युट्युबमा रेगुलर अपलोड हुनुहोला, फर्स्ट भिडियोभन्दा सेकेन्ड भिडियो अझै राम्रो बनाउने तपाईँले चाहिँ के गर्नुहोला, प्रोसेसिङ गर्नुहोला र भिडियोको सबै नलेज तपाईँले युट्युब च्यानलको बारेमा सबै नलेज सिक्नुभयो, जाँदै गर्नुभयो भने तपाईँ एक दिन न एक दिन सफल हुनुहुनेछ। तपाईँ फर्स्ट भिडियोलाई पनि के गर्न सक्नुहुन्छ त? लाखौँभन्दा लाखौँ भ्युजहरू गेन गर्न सक्नुहुनेछ साथीहरू। मैले तपाईँहरूलाई यसै विषयमा जानकारी दिन खोजिराखेको थिएँ। अब लास्टको अन्तिम टपिक्स के रह्यो भने थम्बनेलको कुरा। थम्बनेल कसरी बनाउने त तपाईँको मनमा यो कुरा आउन सक्छ। थम्बनेलको लागि तपाईँले चाहिँ मैले अर्को भिडियो यसै च्यानलमा ल्याएर आउनेछु। त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई धेरै फाइदा गर्नेछ। भिडियोमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला साथीहरू। अब मैले थम्बनेल कसरी बनाउने अर्को भिडियोमा तपाईँहरूलाई ल्याएर आउनेछु। त्यो भिडियोसम्मको लागि तपाईँले वेट गर्नुहोला र आजको भिडियोमा यति नै। फेरि मिल्नेछौँ अर्को नयाँ भिडियोमा साथीहरू।